यत्रो परिवर्तन आएको छ तैपनि केही मान्छे भन्छन् अहिले पनि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। यो 3 महिनामा चाहिँ अलिक भयो कि, उनीहरूको विचारमा यो 3 महिनामा चाहिँ अवस्थामा परिवर्तन भयो कि। बौद्धिक व्यक्तित्वहरूका विश्लेषण र तर्क सुन्दा दया मान्न सकिन्छ, अरू के हो। खोइ लेखिराखेको छ, जे होस्। अहिले देशमा फेरि एकपल्ट प्रतिगमन भएको छ। मैले अहिले 3 महिनाको कुरा गरेँ, प्रतिगमन पछिका 3 महिना भनेको मैले, प्रतिगमन र त्यसपछिका 3 महिना। यो प्रतिगमन देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड, लुटपाट क्रान्ति हुन सक्छ। कस्तो संस्कृतिमा सुन्दाखेरि पनि मान्छे विदेशमा हाम्रो पासपोर्ट देखाउनु नहुने भइसक्यो, नेपाली भन्न नहुने भइसक्यो। नेपाली भन्दा आफ्नै घरमा आगो लाउनेहरू, आफ्नै देश जलाउनेहरू होइन तिमीहरू भन्छ। हाम्रा फुटेजहरू हेरेर भन्छन् तिमीहरू त अर्काको पायो भने त अँगालोभरि लिएर भाग्दा रहेछौ नि, कुद्दा रहेछौ नि, लुट्दा रहेछौ नि, अर्काको घर जलाउँदा रहेछौ नि तिमीहरू भन्छन्। कति देशले भिसा रोके हाम्रो, धेरै देशले। आफ्नै घरमा आगो लगाउने, आफ्नै दाजुभाइ मार्नेले के गर्छौ तिमीहरू? देश बदनाम। यस कुराबाट हामी जोगिनु पर्दछ। अब देशको प्रतिष्ठा माथि उठाउनु पर्दछ, फेरि फर्काउनु पर्छ। देश बदनाम हुने गरी, देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नु छ। प्रतिगमन हटाउनु छ, फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। जनताबाट निर्वाचित हुने सरकार, सरकार त्यसलाई चलाउने अधिकार छ जो जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचन गरिएको निर्वाचित हुन्छ। जनताले मतदान दिएर आफ्नो प्रतिनिधि भनेपछि मात्रै, जनताले प्रतिनिधि बनाएपछि मात्रै शासन गर्ने हक हुन्छ। लिगलिग राजाको पालामा पनि, यो लिगलिगे समयमा पनि गोर्खामा दौडिएर त पुग्थे, यहाँ त दौडिँदै नदौडिकन, दौडिन पनि नदौडिने, लिगलिग पालामा त कमसेकम कुद्न त पर्थ्यो नि, यहाँ त कुद्दै नकुदिकन एकैचोटि गएर कुर्सी झ्याप्प समातेर थच्या बस्या र आफूलाई शासक घोषणा गरेको यो एउटा चाहिँ नि लोकतन्त्रको उपहास। अहिलेको सरकार नेपालमा भन्नु लोकतन्त्रको उपहास हो। र त्यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु लोकतन्त्रमाथिको उपहासभन्दा पनि बढी यो हदैसम्मको उपहास हो, यो मजाक हो। तसर्थ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले भएको विघटन अस्वीकार हुनुपर्दछ र तुरुन्त विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्दछ। यो पोलिटिकल कुरा हो, यो न्यायोचित कुरा हो। अब कस्तो अरे फेरि उनै पुराना पार्टी फर्किने कि भनेर, अनि को फर्किन्छ त? के सोचिएको छ? अब सरकार कसको भन्छ? यसमा पनि दुविधा हुने, आगो लगाएर सरकार बनाउँछु भन्ने, फेरि पनि अस्ति हुलमाल मात्र भयो, फेरि पनि यस्तै गरेर सरकार मैले भन्छु नि, हाउका भरमा बनेको सरकार, फेरि पनि हाउकै भरमा सरकार बन्छ, पार्टीहरूको नबनेर पार्टीहरूको सरकार बन्छ। अनि उनै पुराना नेताहरू आउने भन्ने, केही थाहा नपाएका चाहिँ पुराना किन आएन? हामी चाहिँ बुढा हुने, मभन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसुत्नु, चुनाव लड्नु नसड्नु, त्यत्तिकै प्रधानमन्त्री हुँ भन्ने आउका भरमा मभन्दा 3.5 महिना कान्छी कुन जेन्जीको सरकार भयो? कुनै जेन्जीको सरकार पनि भएन, यो परिवर्तनको सरकार पनि भएन। परिवर्तनको भन्ने कुरा जुन छ, परिवर्तनका आकाङ्क्षा के थिए त्यो माग त सुरुमा सुन्या त बेग्लै थियो। अहिले त म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार के गर्दैछ एउटा नमुना। 4 दिन अघि अहिले तथाकथित छानबिन आयोग, जाँचबुझ आयोग के बनाएको छ नि, त्यो आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू एउटा उहाँहरूले बनाउनु भएको छ एउटा यो शहीद परिवार र घाइतेका परिवारहरूको कसको हो कार्यालय भनेर। शहीदका परिवारहरू कार्यालय खोलेर कार्यालय चलाएर बस्छन्, उनीहरू त व्यथित हुन्छन्, पीडित हुन्छन्। यहाँ त शहीदका परिवारहरूका नाउँमा कार्यालय खोलिएको छ। कार्यालय खोलेर त्यहाँबाट अनेक खालका तत्त्वहरूले शहीदका परिवारका नाउँमा राजनीति गरिरहेका छन्। आयोग त्यहाँ पुग्यो, सिँगै आयोग पुग्यो त्यहाँ 27वटा प्रश्नावली लिएर, र त्यहाँ कोचिङ चलायो। यसमा यसो भन्ने यसो भन्ने, हामीले यसरी गोली हानेका देखेका हौँ, यसरी आदेश दिएको देखेका हौँ, यस्तो गरेका हौँ, यसो गरे हौँ, उसो गरे हौँ, फलाना फलानालाई समाउनै पर्छ, थुन्नै पर्छ, होइन भने हामी मान्दैनौँ, हाम्रा छोरा मारेको छ, हाम्रो काखरी त्यागेको छ, हाम्रा भाइ मारेको छ, हामी सहँदैनौँ, सहन सक्दैनौँ, हामी यसरी सहन सक्दैनौँ, यसो भन्ने यसो भन्ने, फलानालाई पोल्ने, यस्तो गर्ने उस्तो गर्ने, यस्तो बनाउने, यस्तो आधार तयार गर्ने आदि इत्यादि उहाँहरू कोचिङ गर्दै हुनुहुन्थ्यो। 4 दिन अगाडि हो। शहीदका परिवारहरू आफै आश्चर्यचकित भएका छन्, के भएको होला यस्तो। म आयोगको बारेमा भनिराखेको छु, यो आयोग आयोग होइन, अराइएको काम सम्पन्न गर्न खडा गरिएको यो एउटा आर्टिफिसियल झुक्क्याउने बुख्या छ यो। र आयोगले त्यस प्रकारको काम गरिरहेको छ। प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर 3 पल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो। त्यहाँका डाइरेक्टरले यस्तो झुटो कामहरू म गर्न सक्दिनँ, गैर कानुनी काम पनि गर्न सक्दिनँ, कानुनमा यस्तो छैन र म एउटा कर्मचारी भएर त्यस्तो गर्न सक्दिनँ, अब कसैले सक्छ भने त्यस्तो मान्छे ल्याए हुन्छ भनेपछि ती डाइरेक्टरलाई तुरुन्त त्यहाँबाट हटाइयो, अर्को डाइरेक्टर ल्याइयो। प्रधानमन्त्री यस्तो हुनुहुन्छ भने योभन्दा दुःखद स्थिति के हुन्छ? उहाँहरू एक थोक गर्नुपर्ने, एउटा काम गर्नुपर्ने, अरू अरू काम गरिरहनु भएको छ। राजदूत फिर्ता बोलाउनुहुन्छ, अरू काम गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ जुन सरकारको कुरो होइन। अध्यादेश जे पनि जे पाए त्यही अध्यादेश। यो अनाडी मान्छेहरूले देशप्रति जिम्मेवार भएर जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले गर्ने काम उहाँहरू अनधिकृत ढङ्गले अहिले गर्न खोज्दै हुनुहुन्छ। ल उहाँहरूलाई चुनाव गराउने अधिकार दिएको छ या जिम्मा दिएको छ, त्यो जिम्मा दिएको छ भने त्यसमा केन्द्रित भएर गराउनु पर्यो नि। जेलबाट भागेका फरार व्यक्तिहरू अहिले पनि गिरफ्तार गरिएका छैनन्। सयौँ हतियार, धेरै सय हतियार, 100 200 होइन, धेरै सय हतियार अहिले पनि अपराधीहरूका हातमा छ, खोसेर लुटेर लानेहरूका हातमा छ, पूर्व लडाकुहरूका हातमा छ। र हतियार खोसेर लगेको सरस्वतीमा, के अरे उसमा पशुपतिमा, गुहेश्वरीमा अथवा बौद्धमा अथवा स्वयम्भूमा कतै पूजाआजा गर्न लग्या होइन, हतियार अपराध कर्मका लागि लग्या, अपराध कर्मका लागि हतियार लगेको छ। वातावरण कस्तो गर्दै हुनुहुन्छ उहाँहरू भन्दा राजनीतिक दलहरूप्रति कटुता, वैरभाव, तिनै पुराना दल भन्ने। उहाँहरूको काम निर्वाचन गर्ने हो। पुराना दल आउँछन् कि नयाँ दल आउँछन् कि स्वतन्त्र आउँछन् कि के गर्छन् भन्ने निर्वाचनको परिणाम र भावी सरकार कुन बन्छ भन्ने उहाँहरूको ठेक्काको विषय होइन। उहाँहरूलाई निर्वाचन गर्न दिएको छ भने निर्वाचन गर्नुहोस् न, निर्वाचनको कुरा होइन। उहाँहरू पुराना दल आउने भन्ने त्यसैमा जे होस्, यस्तो स्थितिको अन्त्य गरिनुपर्दछ र लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया र मूल्य मान्यतामा देश चल्न पर्दछ, फर्किनु पर्दछ। संविधान अनुसार देश चल्नुपर्छ, संवैधानिक परिपाटी, कानुनको राज देशमा हुनुपर्दछ। इलिगल मान्छेहरूले इलिगल राज चलाउने होइन। एउटा पत्रिकाले 10वटा मेरा स्पिचको समीक्षा गरेर छापेछ। त्यो समीक्षक विद्वान देखेर अचम्म लाग्यो, कसले कतिमा त्यो लेख्न लगायो त्यो त मलाई थाहा भएन, तर त्यो लेख बुद्धिको लेख होइन, स्यालेरीको लेख भन्ने यसै देखिन्छ। त्यो बुद्धिको लेख त्यस्तो हुँदैन। यतापट्टि धेरै छोडिदिउँ। अब नेकपा एमालेको 11औं महाधिवेशन यही 27 गतेबाट उद्घाटन हुँदैछ र 28-29 गते हुँदैछ। त्यो एक दिन पर पनि जान सक्छ अथवा 28-29 मा सकिन पनि सक्छ, 1 गते पुस लाग्न पनि सक्छ। हामीले यसपल्ट यस महाधिवेशनलाई नेकपा एमालेका विरुद्धको चौतर्फी घेराबन्दी, त्यसलाई जवाफ दिने गरी, तोड्ने गरी आयोजना गरेका छौँ। मैले पार्लियामेन्टमा 73 साल साउन 9 गते बोल्दा होला सायद। अहिलेको एमालेलाई उहिलेको कलिलो अभिमन्युलाई महाभारतको युद्धमा चक्रव्यूहमा पारेर धेरै योद्धाहरू, महायोद्धाहरूले एकैसाथ आक्रमण गरेर, एकैसाथ हतियार प्रयोग गरेर, लडाईँ र युद्धका नियमहरू सबै तोडेर हमला गरेका थिए। त्यस्तै स्थितिको आक्रमण नेकपा एमाले भएको छ। तर नेकपा एमाले द्वापर युगको कलिलो अभिमन्यु होइन। यो अनुभवी बलिष्ठ भएर हुर्किसकेका एमाले छ। यस्ता चक्रव्यूहहरूलाई कच्याक कुचुक पारेर अगाडि बढ्न सक्छ, चक्रव्यूह तोडेर निस्किन सक्छ। मैले त्यो कुरा 73 साल साउनमा पार्लियामेन्टमा बोलेको थिएँ। सायद 73 साल साउन 9 गतेको दिन थियो। त्यतिबेर यस्तै घेराबन्दीका साथ एमालेलाई निकालिएको थियो। एमालेलाई 78 साल असार 28 गते पनि निकालिएको थियो। फेरि हामीले भनेका थियौँ एमाले फर्किन्छ र ठिक असार 28 गते 3 वर्ष पुगेकै दिन हामी फेरि सरकारमा फर्क्यौँ। नेकपा एमाले पछारिँदै नपछारिने होइन, तर कहिले कहिले पछारिन्छ, तर जुर्क उठ्छ र फेरि धोबीपाट पछार्छ। धोबीपाट भनेको साथीहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तराईतिर कुस्ती हुन्छ, कुस्तीमा उठाएर अनि उत्तानो पारेर यता माथिबाट उठाएर अगाडिपट्टि ड्याममा उत्तानो पारेर पछार्नेलाई धोबीपाट भन्छ। त्यो एउटा पछार्ने तरिका हो। त्यो साह्रै जोडले पछार्दाखेरि धोबीपाट लाग्यो भन्छ त्यसलाई। धोबीले कपडा पछारे झैँ पछारेको भनेको त्यो छ। त्यसकारण नेकपा एमाले यो यस्तो खेलाडी हो, सधैँ खेल्छ। यसले गोल्डेन बुट पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, पाइहाल्छ। खुट्टामा गोल पऱ्यो कि कुद्दाएर लगेर ड्याममै। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्न सक्दिनँ। एमाले चाहिँ आयो आयो। अब एमाले एउटा बाढी जस्तो हो, विशाल नदीमा आएको बाढी जस्तो, जसलाई बाँसका भाटा साटा लगाएर के के गरेर यसो आली जस्तो बनाएर त्यो बाढी रोकिनेवाला छैन, त्यो आयो आयो। हो। यही सब कुराका लागि व्यवस्थित ढङ्गले लोकतन्त्रको पुनर्वापसी, लोकतान्त्रिक अभ्यासको यथार्थ क्रियाकलाप र जनताको शक्तिलाई, यो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा परिणत गराइ छोड्ने सङ्कल्प र त्यो सङ्कल्प अन्तर्गत समृद्ध नेपाल सुखी नेपाली बनाउने सङ्कल्प अन्तर्गत यो महाधिवेशनको आयोजना गरिएको छ र यस महाधिवेशनले ती कुराहरूको कमसेकम मार्गचित्र, मार्गदर्शन, एउटा प्रतिबिम्ब, ती कुराहरू देखाउनेछ। यसकारण यसपल्टको यो उद्घाटन सत्र हामीले यहीँ सल्लाहगारीमा राखेका छौँ। भक्तपुर सल्लाहगारीको छेउ तीन कुने विशाल मैदान छ। त्यस मैदानमा अट्दैनन्, नअटेर केही छैन। नारायणीको विशाल किनारमा अटेका थिएनन् चितवनमा, नारायणी बजारमा अटेका थिएनन्। उत्तरतिर धेरै किलोमिटर टाढासम्म महाधिवेशन उद्घाटन सत्रका कार्यक्रमहरू नाच गाना बजाना इत्यादिसँग भएको थियो। नारायणघाट बजारभन्दा धेरै पश्चिमसम्म त्यस्तै कार्यक्रम भएको थियो। धेरै पूर्वसम्म, टाढा पूर्वसम्म कार्यक्रम स्थलसम्म आउन सम्भव नभएपछि कार्यक्रमहरू भएका थिए। यसपल्ट पनि त्यस्तै हुन्छ। काभ्रेमै कार्यक्रम गर्नुपर्ने पनि हुनसक्छ, कतिपयलाई आउन सम्भव नभएर, कतिपयलाई धादिङतिरै कार्यक्रम गर्नुपर्ने हुनसक्छ, कतिपयलाई मास्तिर नुवाकोट नुवाकोटतिर, साँखु साँखुतिर, कतिपयलाई थानकोटतिर अथवा उतै अर्कैतिर, कतैलाई दक्षिणकालीतिरै त्यतै वनभोज खाँदै कार्यक्रम गर्नुपर्ने स्थिति हुनसक्छ। यसमा रौनक थप्न म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो महाधिवेशनको सफलता लोकतन्त्रको सफलता हो। यसलाई सफल बनाउनुपर्छ, भव्य ढङ्गले सफल बनाउनुपर्छ। यो नेपाली जनताको निम्ति, देशका निम्ति, देशको भविष्यका निम्ति आवश्यक छ। त्यसका लागि अनुरोध गर्दछु र नवयुग र नवयुग ई बुलेटिन, नवयुगको पुनः प्रकाशन र नवयुग ई बुलेटिन यसले यस कुरामा मद्दत पुर्याउनेछ र हाम्रा गतिविधिहरू, हाम्रा कामहरू सबैतिर तत्काल जानकारी गराउने कुरामा यसले असाधारण भूमिका खेल्नेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु, अपेक्षा गरेको छु। त्यसै अनुसार साथीहरूलाई अलिकति जनशक्ति थपेर लागे हुन्छ। जनशक्ति थप्ने प्रबन्ध, आवश्यक प्रबन्ध पार्टीले गर्छ।